So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगमा है स्वागत छ तपाईँलाई है। सो आजको भ्लगको सुरुवात चाहिँ भन्नुहुन्छ भने सो लुक एट that है, यहाँबाट भइरहेको छ साथीभाइहरू। यहाँ छ बस स्ट्यान्ड, यो एयरपोर्ट सेयरपोर्ट जाने यो चाहिँ बस स्ट्यान्ड हो साथीभाइहरू है। अनि च्यानलमा हुनु भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। मेरो च्यानल चाहिँ माैरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ साथीभाइहरू है। सबैजनाले माया सपोर्ट गरिदिनु होला। यहाँ क्या मजा लुकेर सिगरेट हानिदिइरहेको छ गाडी पछाडि यार साथीभाइहरू, तर यहाँबाट देख्दैन र अब त है। यहाँनिर केटी पनि रहेछ क्या। सबैजनाले माया सपोर्ट गरिदिनु होला साथीभाइहरू है। यस्तै छ आज यहाँनिर के रहेछ यार साथीभाइहरू है। यहाँ पर चर्चमा लास्टै मान्छे छ है, ट्राफिक जाम पनि। यहाँ चाहिँ पानी छिटायो क्या साथीभाइहरू, अनि बिरामी हुनु खोजिराखेको छ है। अनि त्यही भएर हामी चाहिँ भनौँ न यहाँनिर आएको छौँ। यहाँनिर चाहिँ अब भिडियो बनाउनु अलिकति राम्रो छ है, लोकेसन पनि राम्रो छ। अनि पानी आइहाल्यो भने नि यहाँभित्र क्या टक्क यो चाहिँ भनेको मार्केट हो क्या साथीभाइहरू है। टक्क यहाँभित्र जानु मिल्छ नि त है। अनि धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन साथीभाइहरू है, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। सबैजनाले माया र सपोर्ट गर्नु होला है। सधैँभरि तपाईँहरूको लागि भनेर मैले भ्लगहरू लिएर आइरहेको हुन्छु साथीभाइहरू। यस्तै छ अब माैरिससमा के गर्नु होइन, भन्दा भन्दा टाइम गइसक्यो साथीभाइहरू। तपाईँहरू पनि माैरिसस आउने सोचमा हुनुहुन्छ भने है एकदम होइन, विचार पुऱ्याएर मात्र आउनु होला, त्यो हतारमा चाहिँ नआउनु होला भन्छु है। अनि हाम्रो एकजना ब्रोले भन्नुभएको रहेछ, हाम्रो ब्रो मेरो पासपोर्टको म्याद भनेको है 18 महिनाको मात्र छ है, के त्यहाँनिर पासपोर्ट रिन्यू गर्ने ठाउँ छ कि छैन भन्नुभएको रहेछ। यस्तो हुन्छ ब्रदर, अब माैरिसस आउनको लागि तपाईँको भनेको पासपोर्टको म्याद कम्तीमा पनि 2 वर्षदेखि माथि हुनुपर्छ है। त्यो मेन पावरले तपाईँलाई अब 18 महिना पासपोर्टको म्याद भएको म्याद छ भने तपाईँलाई पठाउँदैन, किनकि होइन अब पठायो भने पनि तपाईँहरू अब होइन, म्याद थपेर अथवा रिन्यू गरेर के गरेर हुन्छ तपाईँहरू आउनु होला, म चाहिँ यही भन्छु। किनकि यहाँनिर एमबिसी छैन होइन, अब नेपाली दूतावास छैन क्या। अस्ति पनि आउनु चाहिँ आएको थियो यहाँनिर, हुन्छ नि, यहाँनिर अर्को एउटा अफ्रिका देश छ क्या, प्रिटोरिया भन्ने छ क्या है। सो त्यो देशबाट चाहिँ पासपोर्ट लिनको लागि मान्छे आएको थियो होइन। त्यति बेला सालमा एकखेप आउँछ साथीभाइहरू है। अस्ति डिसेम्बरमा आएको थियो, गयो है। अब फेरि अर्को डिसेम्बरमा आउँछ साथीभाइहरू। त्यस्तो हुन्छ, यहाँ सालमा एक खेपमा आउँछ है। अलिकति यहाँ पासपोर्ट यहाँनिर भनौँ न अब नेपाली दूतावास छैन है, पासपोर्ट रिन्यू गर्न यहाँनिर मिल्दैन। जहाँ चाहिँ नेपाली दूतावास बसेको छ होइन, अफ्रिका छ एउटा प्रिटोरिया भन्ने देश, सो त्यहाँबाट चाहिँ रिन्यू गर्न आउँछ साथीभाइहरू है। अस्ति पनि आएर गइसकेको छ, यहाँनिर चाहिँ मिल्दैन है। अब 18 महिना भन्नुभएको छ, अब 18 महिना अब मेन पावरहरूले चाहिँ है, कम्तीमा पनि 2 वर्षभन्दा माथि हुनुपर्छ है, किनकि यहाँ आउनको लागि होइन, 2 वर्ष 3 वर्ष होइन यस्तै हुन्छ नि त साथीभाइहरू। हाम्रो 3 वर्षको हो, हामीलाई पनि हाम्रो दाइहरूको पनि 1 वर्ष कति दाइहरूको 1 वर्ष होइन, 2 वर्ष कति कति 1 वर्ष 15 महिना भएको थियो हाम्रो एकजना दाइको, त्यो दाइको पनि नयाँ पासपोर्ट बनाउनु लगायो है। तपाईँहरूलाई पनि म त्यही नै सल्लाह सुझाव दिन्छु, यदि तपाईँको है, पासपोर्टको म्याद अब 2 वर्षभन्दा कम छ भने चाहिँ है, रिन्यू गर्नु होला, म चाहिँ यही भन्छु है। अनि यहाँनिर चाहिँ कति उमेरसम्म आउनु मिल्छ भन्नुभएको रहेछ है। यहाँको लागि चाहिँ भनेको तपाईँको उमेरको क्राइटेरिया भनेको चाहिँ है कम्तीमा पनि, हुन्छ नि 21 वर्षभन्दा माथि भएको हुनुपर्छ क्या साथीभाइहरू। 21 वर्षभन्दा माथिकोलाई मात्रै ल्याउँछ, ल्याइरहेको छ अहिलेसम्म चाहिँ है। हामीलाई चाहिँ त्यसै भनौँ अब कन्सल्टेन्सी अनुसार हुन्छ, कुनै कन्सल्टेन्सीले 20 वर्षको पनि लान सक्छ, ल्याउन सक्छ होइन। अब कसैले 21 वर्ष, कसैले 22 वर्ष त्यस्तो हुन्छ। खासमा चाहिँ तर 21 वर्ष हो साथीभाइहरू है। अब किनकि 21 वर्षभन्दा माथिकोलाई चाहिँ यहाँनिर चाहिँ है, 40-45 वर्षसम्मकोलाई ल्याउँछ साथीभाइहरू। यहाँनिर धेरै बुढो बुढोहरू पनि छ होइन, भर्खर भर्खर आएको मान्छेहरू पनि छ, 30 40 होइन, 41 42 वर्ष पुगेको मान्छेहरू पनि छ। त्यही हो, 21 वर्षभन्दा माथि हुनुपर्छ तपाईँहरूसँग है। कुनै न एउटा न एउटा सिप यदि छ भने त झन् सजिलो हुन्छ है। त्यही हो, अब सिप भएको मान्छेलाई चाहिँ अलिकति छिट्टोमा यहाँनिर उयो गर्छ क्या, भनौँ न अब हेर्छ, पक्रिन्छ क्या यहाँको मान्छेहरूले साथीभाइहरू। बिजोग छ हौ साथीभाइहरू, जेसिबी अपरेटरमा बिजोग छ है। मैले भनेको होइन साथीभाइहरू, यहाँनिर, मैले अस्ति एकजना दाइ भेटाएको थिएँ है घुम्न जाँदाखेरि, त्यो जेसिबीमै काम गर्ने रहेछ, अपरेटर गर्दो रहेछ है। अहिले चाहिँ कस्तो रहेछ भने अब अरू सबैको त्यस्तो हुन्छ भन्ने भन्दिनँ है। त्यो दाइहरूको चाहिँ कस्तो छ भने होइन, अब भनौँ न कन्ट्र्याक्ट हुँदाखेरि चाहिँ राम्रो कमाइ हुने होइन। अब कोही बेला होइन कन्ट्र्याक्ट हुन्छ नि त, 1.5 महिना 2 महिना होइन 6 महिना यस्तो यस्तो कन्ट्र्याक्ट हुँदाखेरि चाहिँ राम्रो काम पनि पाउने, ओभर टाइम सोभर टाइम पाउने होइन, एकदमै राम्रो क्या साथीभाइहरू होइन। अब कन्ट्र्याक्ट नभएपछि के गर्ने त, अब रुममै बस्यो होइन, दिनको यसो 1-2 घन्टा गयो काम हान्यो आयो, त्यही हो क्या। अनि होइन अब स्काभेटरमा भयो होइन, जेसिबीमा भयो, धेरैजनाले काम गरिरहेको छ होइन।
हाम्रै दाइ पनि भिजिटमा आएर उहाँको वर्क पर्मिट सर्मिट निकालेर है, मालिक राम्रो पर्दैछ दाइको चाहिँ, अनि भिजिटमा आएको वर्क पर्मिटहरू निकालेर होइन राम्रो भइरहेछ भन्छ। अहिले हामीले कुरा कन्ट्याक्ट गर्दा चाहिँ मोरिससको लगभग 30-32 हजारसम्म त्यो दाइले कमाइरहेको छ होइन। अब राम्रो काम चल्दाखेरि चाहिँ साथीभाइहरू, अनि छुट्टीमा भनेको तपाईँहरू बाहिर पार्ट टाइम पनि गर्न जान सक्नुहुन्छ होइन। अब कम्पनी अनुसारले हुन्छ कि अब कतिको कम्पनीमा चाहिँ अब कन्ट्र्याक्ट हुँदैन, कन्ट्र्याक्ट पनि पाउँदैन होइन। अब कन्ट्र्याक्ट कम्ती कम्तीको कन्ट्र्याक्टहरूको मात्र हुन्छ, अनि त्यस्तो कन्ट्र्याक्ट अब सकिहाल्छ होइन। अब दिनरात काम हाने पछाडि होइन, ओभर टाइमको लोभले अब हान्छ मान्छेहरूले प्रायः होइन। दिनरात काम हानेपछि अनि त्यसरी भनौँ न सकिहाल्छ क्या कन्ट्र्याक्टै। अब कम कम समयको लागि कन्ट्र्याक्ट हुन्छ क्या साथीभाइहरू। त्यही भएर अलिकति होइन, अब सबैको त भन्दिनँ म होइन, अब अरूको राम्रो पनि हुनसक्छ होइन, सबैको त भन्न सकिँदैन। अब मैले अस्ति एकजना हाम्रो दाइलाई भेटेको थिएँ होइन, त्यो दाइले चाहिँ हामीलाई चाहिँ होइन अब गाह्रो छ भाइ हाम्रो चाहिँ अब होइन कन्ट्याक्ट त्यही हो 2 महिना 3 महिनाको लागि 1.5 महिनाको लागि होइन 10 दिनको लागि भेटिन्छ होइन। अब कम्पनीले नै त्यति त्यतिको कन्ट्याक्ट पाउँछ, अनि कन्ट्याक्टभरि होइन अब हुन्छ नि, अब काम गऱ्यो काम अब ओभर टाइम सोभर टाइम हान्यो यताउति होइन, काम गऱ्यो अब सकिहाल्छ त्यो कन्ट्याक्ट, अनि फेरि कन्ट्याक्ट पाउन गाह्रो हुन्छ। अनि त्यही हो रुममै बस्यो खायो बाहिरतिर यसो काम भेटायो भने काम गऱ्यो होइन, त्यस्तो खालको भन्दै हुनुहुन्थ्यो होइन। अनि सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई भनेको साथीभाइहरू अलिकति विचार गरेर आउनु होला है। स्काभेटर भयो, अपरेटर भयो, धेरैजनाले गरिराख्नु भएको छ नेपाल दाजुभाइहरू होइन। अब सबैको एउटै हुन्छ त म भन्दिनँ है, तपाईँहरू आउने ठाउँमा राम्रो पनि हुनसक्छ है, अब कतिको ठाउँमा नराम्रो पनि हुनसक्छ। त्यही हो मेरो सल्लाह सुझाव भनेको तपाईँहरूलाई है। अनि त्यही हो साथीभाइहरू, कमेन्टको रिप्लाई आएन भने टेन्सन नगर्नु होला। म धेरैजनालाई चिन्छु यहाँनिर माैरिससमा होइन, मलाई पनि धेरैजनाले चिन्नुहुन्छ होइन। सो खुसी लाग्छ साथीभाइहरू है, तपाईँहरूकै माया र सपोर्टले गर्दा हो होइन। अनि म उहाँहरूसँग सोधेर हुन्छ के गरेर हुन्छ तपाईँहरूको होइन, भिडियो ल्याएर हुन्छ के गरेर हुन्छ तपाईँहरूको लागि म कमेन्टको रिप्लाई चाहिँ गर्नेछु साथीभाइहरू। कमेन्टको रिप्लाई आएन भनेर टेन्सन नमान्नु होला तपाईँहरू है त।